दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारीहरूका मुखुन्डा बट्टाबट खोलिदिएका छन्। यसबारे विशेष रिपोर्ट छ। विशेष गरी काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने जस्ता हस्ती र नयाँ देशमा केही गर्छु, भ्रष्टाचारीहरूले देशलाई खोक्रो पारे भनेर आएकालाई प्रतिशोध साधेर विभिन्न बहाना बनाउँदै उनीहरूलाई निस्तेज पार्ने यी भ्रष्ट नेताहरूले प्रयास गरिरहेका छन्। यसबारे विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, गाँजामा जस्तै हामी पनि भाग्ने दिन आउन सक्ने भन्दै कुन नेताले भने त यसबारे महत्त्वपूर्ण जानकारी छ। माधव कुमार नेपाल पार्टीबाटै निष्कासन हुन सक्ने खबर बाहिरिएको छ। नेपाली काङ्ग्रेस टुक्रा टुक्रा हुने बाटोमा गएको छ भने नेकपा एमालेमा पनि विद्यादेवी भण्डारीको इन्ट्रीले दर्शक महानुभावहरू निकै दमदार प्रस्तुति भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। अन्ततः दर्शक महानुभावहरू, सांसद सोभिता गौतमले सदनमा उठाएको प्रधानमन्त्री ओली गएको स्पेन भ्रमणको कार्यक्रमको आडमा भएको मानव तस्करीको विषय सत्य साबित भएको छ। देशकै प्रधानमन्त्री सहभागी भएको अन्तर्राष्ट्रिय कार्यक्रममा जाने बहानामा मानव तस्करी जस्तो जघन्य अपराधको खुलासा हुनु राष्ट्रको प्रतिष्ठामाथिको गम्भीर प्रश्न पनि हो। दर्शक महानुभावहरू, गम्भीर प्रहार पनि हो। उक्त कार्यक्रममा सहभागी गराउने भन्दै एनजिओको प्रतिनिधिका रूपमा देखाई नेपाली युवाहरूलाई स्पेन पुर्याउने क्रममा संलग्न गिरोह पत्ता लाग्नुले यो आपराधिक कार्य योजनाबद्ध रूपमा गरिएको स्पष्ट देखाइएको विभिन्न सामाजिक सञ्जाल समाचारहरूमा बताउने गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच सोभिता गौतमले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले उठाएको गम्भीर विषयलाई सम्बोधन गर्नुको साटो नेकपा एमालेका सांसदहरूले उल्टै उनको बोली सांसदको रेकर्डबाट हटाउन माग गर्नु, भाषा सिकाउने, धाक धम्की दिनु जस्ता आपत्तिजनक व्यवहार समेत गरेका थिए। तर यसले देखायो सोभिता गौतमले बोलेको विषय तथ्यमा आधारित थियो र राष्ट्रिय चासोको मुद्दा उठाउनु नै सत्यको पक्षमा उभिनु हो भन्ने पुनः साबित भएको छ। दर्शक महानुभावहरू, त्यसैले कसैको पुच्छर समातेर माथि पुगेका नेताहरू भन्दा देशका नयाँ नेताहरू राम्रा छन् भन्ने छर्लङ्ग देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 78 लाख घुस डिल गरेको अडियो बाहिरिएको छ। उनले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लिएको दावी गर्दै घुस रकम राखिएका दुई झोला नोट नम्बर र नोटका डबलको फोटोसहित अख्तियारमा उजुरी परेको छ। हो दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिर भाषण गर्दा मैले भ्रष्टाचारीहरूको मुख पनि हेर्न चाहन्न भन्छन्। भ्रष्टाचारीको मुख हेर्दै नहेर्ने भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले लाखौं रुपियाँ घुस डिल गरेको अडियो सार्वजनिक भएको छ। यति मात्रै होइन, गुप्ताले जेब्रा झोलासहित दुईवटा झोलामा लिएको भनिएको 53 लाख रुपियाँ नोटको फोटो र नम्बर समेत बाहिरिएपछि हङ्गामा मचिएको छ। साथै ओली क्याबिनेटकै अर्का भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रीलाई रक्सी खुवाएर फकाउने भन्दै छलफल गरेको समेत अडियोमा सुन्न सकिन्छ र सार्वजनिक भएको अडियोको केही भाग आफ्नै भएको स्वयं मन्त्री गुप्ताले सिधा कुरासँग स्वीकार गरेका छन्। यी सबै प्रमाणसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि दर्ता भएको छ। तर घुसकाण्डमा मुछिएका मन्त्री सिंहदरबार र बालुवाटारमा झन्डा हल्लाउँदै हिँडिरहेका छन्। प्रधानमन्त्री टुलुटुलु हेरेर बसिरहेका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले केही समय अघि एकजना बिचौलिया र अर्की एक महिलाको उपस्थितिमा आफ्नै क्वार्टरमा कर्मचारी सरुवाका विषयमा लाखौं रुपियाँको डिल गर्दै गरेको सिधा कुरालाई प्राप्त अडियोमा सुन्न सकिन्छ। दर्शक महानुभावहरू, यति बेला तपाईहरूले हाम्रा देशका महान प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ? भ्रष्टाचारीको मुख हेर्दैन भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले लाखौं रुपियाँको घुस डिल गर्दै गरेको भिडियो सार्वजनिक यत्र तत्र छरिएको छ। यति मात्रै होइन, मन्त्री गुप्ताले जेब्रा झोलासहित दुईवटा झोलामा लिएको भनिएको 53 लाख रुपियाँको नोटको फोटो नम्बर समेत बाहिरिएका छन्। प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा पुनः प्रवेशसँगै पार्टीको आगामी नेतृत्व र वैचारिक बहस तीव्र बनेको छ। नेकपा एमालेको अध्यक्ष र प्रधानमन्त्री बन्ने विद्यादेवी भण्डारीको लक्ष्यलाई शेरबहादुर देउबा र केपी शर्मा ओलीले रोक्नको लागि मोर्चा कसेका छन्। दशौं महाधिवेशनपछि अध्यक्ष केपी शर्मा ओलीले एक छत्र प्रभाव जमाउन सफल भए पनि विद्यादेवी भण्डारी फर्किएसँगै यो सन्तुलनमा चुनौती देखिन थालेको छ। विद्यादेवी भण्डारीको फिर्तीले नेकपा एमालेको आगामी महाधिवेशन तथा नेतृत्व चयनमा उल्लेखनीय प्रभाव पर्ने देखिएको छ। विशेषतः उनलाई पार्टीको अध्यक्ष बनाउन सक्ने गृहकार्य भइरहेको चर्चा एमाले भित्र चलिरहेको छ। नेकपा एमाले विद्यादेवी भण्डारीले पनि अध्यक्ष बन्नकै लागि आफू एमालेको सक्रिय राजनीतिमा फर्किएको स्पष्ट पारिसकेकी छन्। सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेपछि आम सञ्चार माध्यममा पहिलोपटक विद्यादेवी भण्डारीले अहिले नै घोषणा गर्ने समय आइ नसकेको तर आफू एमालेको अध्यक्ष बन्नका लागि राजनीतिमा फर्किएको समेत घोषणा गरेकी छन्। विद्यादेवी भण्डारीको पुनर्गमन र सम्भावित नेतृत्वको दावेदारी अध्यक्ष ओलीका लागि चुनौती बनेको छ। त्यसैले उनले पार्टीभित्र गुट नगर्न चेतावनी दिँदै आफ्नो पकड मजबुत बनाउने प्रयास गरिरहेका छन्। तर विद्यादेवी भण्डारीका पक्षीय नेताहरू भने पूर्व राष्ट्रपति भण्डारी पार्टीमा अध्यक्ष केपी शर्मा ओलीकै निर्देशन र सहमति अनुसार अगाडि बढ्ने दावी गर्दछन्। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीको कमब्याकसँगै जनताको बहुदलीय जबजको जनवाद जबजको विषयमा पनि नयाँ बहस सुरु भएको छ। 14 असारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले जबजको प्रारम्भ चौथो महाधिवेशनबाट भएको र पाँचौं महाधिवेशनमा पास भएको उल्लेख गरे पनि मदन भण्डारीको नाम नै लिएनन्। उल्टै मदन भण्डारीको विषयमा सहकारी ठगीदेखि चारवटै श्रीमती भएको आरोप समेत उनले लगाउन भ्याएका थिए। दर्शक महानुभावहरू, यता देउबा समेत विद्यादेवी भण्डारीलाई रोक्ने रणनीतिमा देखिएका छन्। विद्यादेवी भण्डारी अब प्रभावशाली प्रधानमन्त्री बन्ने देशको देखिएपछि ओली र देउबा झस्किएका हुन्। दर्शकबिन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनर्गमनले सत्तारूढ दल नेपाली काङ्ग्रेसमा पनि चासो र हलचल उत्पन्न गराएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबाले एमाले अध्यक्ष ओलीसँगको भेटमा भण्डारीको सक्रियताप्रति असन्तुष्ट व्यक्त गरेका छन्। पूर्व राष्ट्रपतिले फेरि दलगत राजनीतिमा फर्किनु लोकतान्त्रिक गणतन्त्रका लागि अनुचित भएको बताएका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउबाले आफ्नै श्रीमती आर्जुना देउबालाई प्रधानमन्त्री बनाउन खोजेको पनि कुराहरू लिक भएका छन्। विद्यादेवी भण्डारीको उदय ओलीका लागि मात्रै होइन, देउबाका लागि पनि चुनौती बन्ने देखिन्छ। देउबाले पत्नी आर्जुना देउबालाई भावी प्रधानमन्त्री बनाउन चाहेको र विद्यादेवी भण्डारीको उदयले त्यो कठिन हुने भएकाले उनलाई रोक्न ओलीसँगको सहकार्य खोजेको चर्चा समेत हुन थालेको छ। भण्डारीको उदय केपी शर्मा ओलीका लागि मात्रै होइन, देउबाका लागि पनि चुनौती बन्न देखिन्छ। देउबाले पत्नी डाक्टर आर्जुना देउबालाई भावी प्रधानमन्त्री बनाउन चाहेकाले भण्डारी उदयलाई सम्भावित अवरोधका रूपमा हेरिएको विश्लेषण समेत भएको छ। यही कारणले विद्यादेवी भण्डारीको सक्रियता रोक्न ओलीसँग सहकार्य खोजेको समेत चर्चा छ।